ओके, यति बेला हाम्रो माझ हुनुहुन्छ निकै नै ट्यालेन्टेड सिङ्गर निकिता थापा। निकिताजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै।
धेरै व्यस्त हुनुहुन्छ, नेपालमा बसाइ धेरै कम, तर बाहिर बाहिर ट्राभलिङ कस्तो भइरहेछ म्युजिकल जर्नी?
म्युजिकल जर्नी एकदमै इन्ट्रेस्टिङ भइरहेछ। अब जस बाहिर बसे नि नेपालमा चाहिँ आइरहन्छु म आफ्नो कामहरूको लागि, अनि त्यो बाहेक पनि आफ्नै कम्पोजिसन्सहरू, आफ्नै सङ राइटिङहरू आजभोलि गरिरहेको छु म। सो त्यो भएर पनि राम्रो रेस्पोन्स आइरहेको छ, सो I'm excited.
छोटो समयमा पनि धेरैजनाको मनमा बस्न सफल राम्रो गायिका, के कारण जस्तो लाग्छ आफूलाई?
त्यस्तो चाहिँ अब कारणहरू चाहिँ मलाई थाहा छैन। जस म आफ्नो बेस्ट दिइरहेको छु, तर इन्डस्ट्रीमा अरूहरू पनि आफ्नो बेस्टहरू दिइरहेको छ। अब को क्लिक हुन्छ हुँदैन त्यो त अब कसैले भन्नै सक्दैन।
जस्तै तपाईँको आवाजमा मिलियन्स अफ हिट्स, जस्तै अब भनौँ न रङदेखि लिएर सिरसिरीदेखि लिएर अब तपाईँको इन्टु पिन्टु लन्डनको त्यो गीतदेखि लिएर सबैले पनि एकदम त्यति मन पराइराख्नु भएको छ। हामीले लगभग अब कस्तो कस्तो गीतहरूमा तपाईँलाई सुन्न पाउँछौँ?
अब फ्युचरमा I don't know, पहिलादेखि नै मेरो एम एज सच भर्सटालिटी, आफ्नो भोइसको भर्सटालिटी एक्सप्लोर गर्नु थियो, अनि त्यही भएर अब सुरु आधुनिकबाट भए नि I have got into playback singing, अनि अब चाहिँ म पप आरएनबीहरूतिर पनि गरिरहेको छु। सो यसो केही फिक्स प्लान चाहिँ छैन, तर डेफिनेटली सकेसम्म नयाँ र सकेसम्म इन्ट्रेस्टिङ हजुरहरू समक्ष लिएर आउनु कोसिस गरिरहेको छु।
सुरुको दिनलाई कसरी सम्झिनुहुन्छ? जब एल्बम निकाल्नु भयो त्यो दिनलाई कसरी सम्झिनुहुन्छ र अहिले सफलतालाई कसरी हेर्नुहुन्छ? त्यो दिनलाई कसरी हेर्नुहुन्छ?
सफलता हजुरले भन्नुभएको सफलता जस्तो चाहिँ मलाई लाग्दैन। अहिले पनि म आफ्नो स्ट्रगलिङ फेज नै मान्छु, त्यो टाइम पनि झन् स्ट्रगलिङ फेज नै थियो। सो अभियसली सुरुमा एल्बम, निकिता एल्बम आउँदाखेरि चाहिँ अभियसली धेरै सपोर्ट मैले पाएँ, धेरै मिडियाहरूबाट पनि, हजुरहरूबाट पनि, म्युजिक जयबाट। सो त्यो टाइमको लागि अभियसली आफूलाई एकदमै लक्की पनि, आफू भाग्यमानी पनि भनिदिन्छु होइन। तर अहिले चाहिँ I think त्यो कन्टिन्युटी दिनु चाहिँ आफूमाथि नै डिपेन्ड गर्छ। सो त्यो भएर पनि अब हेरौँ, यो पनि मेरो स्ट्रगलिङ फेज नै।
जस्तै अब धेरैजनाले प्रश्न गरिरहन्छ निकिताको जुन आवाज छ त्यो धेरै एल्बम्सहरूमा देखिनुपर्ने थियो, धेरै चिज, यो पढाइको कारण हो कि अब गीत सङ्गीतको सेलेक्सनको कारण, के कारणले चाहिँ अलिकति आफूलाई चाहिँ ब्याक राखिराख्नु भएको थियो?
सो मलाई चाहिँ के लाग्छ भने मैले जुन गीत गाएँ नि, I should be excited about that song होइन। अब जो म यहाँ धेरै टाइमको लागि पनि हुँदिनँ, किनकि अब बिचबिचमा मलाई आफ्नो स्टडिजहरूको लागि पनि गइरहनु पर्छ होइन। त्यो भएर पनि यहाँ हुँदाखेरि मैले जति जति गीतहरू गाएँ नि, जति सङ्गीत गरेँ नि, I want to be 100% sure कि त्यो चाहिँ एकदमै राम्रो छ भनेर, अनि आफू कन्फिडेन्ट भएपछि चाहिँ I go ahead with that.
जस्तै जुन तपाईँको गीत उडायो हावाले है, अलिकति गुनगुनाइदिनुहोस् त। कतिले चाहिँ तपाईँ अलिक मिडियामा त्यति नआइराख्ने भएको हुनाले चाहिँ को गायिका हो भन्ने नै त्यति रन अफ हुँदैन। विशेष गरी मुभीकै कुरा गर्दै बढी हिरो हिरोइनसँग गरिरहन्छ, सिङ्गरसँग इन्टरेक्ट हुन्छ, तर मैले सिङ्गरसँग बढी इन्टरेक्ट गरेँ। यो गीत सानो गुनगुनाइदिनुहोस् न।
हुन्छ, अहिले अलि हल्ला छ तर चाहना मनमा उडाइ ल्यायो कि अब मौसमले, यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
यति मिठो गीत गाउनुहुन्छ होइन, प्रेम प्रस्ताव त धेरै नै आयो। जब पहिला अब सुरुवातको दिनभन्दा त अब अलि धेरैले चिन्ने, तपाईँलाई फेसबुक फलोवर्सहरू पनि लभ अप्रोच कतिले गरिरहेको छ? अब त उमेर त सानो छैन, अलिक बढ्दै हुनुहुन्छ होइन, कतिको प्रेम प्रस्ताव आउँछ तपाईँलाई?
खै I don't think त्यति धेरै आउँछ।
होइन, एकदम अनेस्टली भन्दाखेरि।
सबैले आफ्नो, खै अनेस्टली भन्दाखेरि पनि सबैजनाले मेरो भोइसको तारिफ चाहिँ गर्नुहुन्छ। अब त्यस्तो जस भोइसहरूको धेरै तारिफ आउँछ प्रेम प्रस्तावहरू भन्दा पनि। अनि त्यो बाहेक पनि I think म सबजनाले दाइ अथवा त्यस्तै दाइ भाइहरू बोलाइदिन्छु कि त्यही भएर त्यस्तो आउँदैन।
तर पनि निकितालाई हुन्छ नि आफ्नो सपनाको राजकुमार यस्तो होस् भन्ने चाह राखेको हुन्छ नि, कस्तो व्यक्तिसँग चाहिँ लगनगाँठो वा भोलिको दिनमा चाहिँ हुन्छ नि एउटा रिलेसनसिप लभमा राख्न चाहनुहुन्छ?
त्यस्तो केही सोचेको छुइनँ मैले अहिले। I think म त्यो एजसम्म पुगेको पनि छुइनँ होइन, जहाँ म त्यो कुराहरू यति सिरियसली लिन्छु, because यो लाइफको मेरो एउटा मात्र एम छ कि as a singer, as an artist आफूलाई ग्रो गर्ने अनि यति आफ्नो आमा बाबाको एक्सपेक्टेसन्सहरू लिएर म यहाँ आएर नेपालमा स्ट्रगल गरिरहेको छु होइन। सो त्यो भएर पनि त्यो कुराहरूको लागि म टाइम दिनु पनि चाहदिनँ होइन, because like I think त्यो डिस्ट्र्याक्सन नै हो अहिलेको लागि। सो I think आफ्नो म्युजिक करियरमा धेरै फोकस गर्छु म।
So how have you felt about the industry, like getting with the works and whole things, like हुन्छ नि, अब कतिको कामदेखि खुसी हुनुहुन्छ, कति कसरी चाहिँ अप्रोच भइरहेछ तपाईँसँग कामहरू?
सो या इन्डस्ट्री अभियसली राम्रो नै लागेर म यो इन्डस्ट्रीमा आएको। आफ्नो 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 स्ट्रगल त सबैजनाको हुन्छ I suppose. मेरो पनि अब सुरु सुरुमा it was hard to get, अब सुरु एन्ट्री नै आधुनिक फेजबाट भयो होइन, त्यो भएर पनि त्यो मोल्डबाट आफूलाई छुट्याउनु, आफूलाई अलिक बाहिर निकाल्नु चाहिँ अलिकति गाह्रो भएको थियो एक टाइममा। तर I think अब चाहिँ I know I am confident as an artist कि म चाहेको जस्तो प्रोजेक्ट्सहरू गर्न चाहन्छु, त्यो मतिर पनि आइरहेछ र त्यो म आफ्नैबाट पनि ट्राई गरिरहेको छु।
मिलियन्स अफ हिटमा गइराख्नु भएको छ, त्यो गीत गुनगुनाइदिनुहोस् न, त्यो थाहा भइहाल्छ कुन कुन गीत भनेर है।
हजुर, उडायो हावाले
त्यो बाहेक अरू?
बाहेक अब आजभोलिको जस राम्रै चलिरहेको भन्न चाहन्छु रङ भन्ने यो गीत विथ ब्रजेश श्रेष्ठ, यो मेरै कम्पोजिसन र लिरिक्समा रहेको छ। सो यो थोरै गाउन चाहन्छु। आहे मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
कस्तो मिठो गाउनुभयो होइन। मलाई म गीत चाहिँ सुनिरहेको थिएँ, तर मैले त्यो डिस्क्रिप्सनमा तपाईँले लेख्नुभएको र कम्पोज गर्नु लागेको थिएन।
हजुर।
यो कसरी all of a sudden like हुन्छ नि, अब कम्पोजिसनतिर लिरिकल वाइज कसरी कसरी लाग्न थाल्नुभयो? किनकि तपाईँको यदि हामी हेर्छौँ भने अधिकांश अरूकै सङ्गीतमा अरूकै गीतमा गाइराख्नुहुन्थ्यो, तर आफै कम्पोज गर्नु भनेको त्यो it's very tough job, right? So how really did you plan?
Actually I don't think I planned ever होइन, because सिरसिरे चाहिँ I think मेरो फर्स्ट कम्पोजिसन थियो। अनि it was अहिलेसम्म सुनेको जतिबाट एकदमै राम्रो फिडब्याक पाएको छ, तर अभियसली त्यसले त्यति धेरै हाइप पाएन जतिको रङले पायो। सो it wasn't accidental मेरो लागि। सधैँ नै एम सिङ्गर नै बन्छु भनेर चाहिँ कहिले पनि थिएन। For me, I wanted to explore myself as an artist, as a musician. आफूबाट चाहिँ म्युजिकमा के कन्ट्रिब्युट गर्न सक्छु, म के सिक्न सक्छु। सो त्यो भएर पनि I think त्यो कहिले आफूबाट छुटेको आइडेन्टिटी थिएन, तर बल्ल बल्ल निस्किरहेछ बाहिर।
जस्तै अब तपाईँको यदि हामीले युट्युबमा पनि हेर्छौँ होइन, विशेष गरी एउटै टिमसँग काम गरिराखेको देख्छौँ। How have you chose those teams as well?
I haven't really chosen those teams. It's more like कि उहाँहरूले पनि मेरो ट्यालेन्टलाई रेकगनाइज गर्यो र मैले पनि उहाँको ट्यालेन्टलाई अब भनौँ नि, I really appreciate the talent अनि I think it's the right choice. I till now haven't been disappointed, obviously. मेरो team as such, Ness Productions, अहिले they doing very very well होइन, आफ्नो नयाँ नयाँ टाइपको गीतहरू निकालिरहनु भएको छ। So I wanted to work with the future of the industry.
So what are planning for your upcoming projects? Like how can we see you now in coming days as well?
Well, upcoming प्रोजेक्ट्सहरू नि धेरै नै छन्। अब आफ्नो कम्पोजिसन्सहरू त छँदैछन्, अनि त्यो बाहेक मोस्ट रिसेन्टली नेक्स्ट सेसन्समा अब शीतल चन्द्र भन्ने मेरो एउटा सेमी क्लासिकल सङ जस्तो आइरहेछ, अनि I really request you all कि हजुरहरू हेरिदिनु होला। र त्यो बाहेक there is the spiritual album that I'm working on with Kiran Kernel sir. उहाँकै कम्पोजिसन र अरेन्जमेन्टमा रहेको छ। सो त्यो पनि छिटै हजुरहरूको माझ आउनेछ। That's spiritual album, so अलिकति नन कमर्सियल चाहिँ हुन्छ भए नि अब I'm trying to give the best.
Okay, all the best, Nikita. It was always nice meeting. I am so lucky, like धेरै पछि भेटघाट भयो, हामीले पनि तपाईँहरूसँग तपाईँको एल्बम, तपाईँको म्युजिकल करियरमा सपोर्ट गर्न पायौँ।
हजुर,
It's really honour हामीलाई when we see our children going so long ahead and doing so progressive, right?
होइन, absolutely.
It's
अब म्युजिक जोयको धेरै नै साथ रहेको छ मेरो म्युजिकमा। I'm sure even मेरो स्टार्टिङको डेजहरूमा it was a lot of support from you also. त्यसको लागि चाहिँ
Thank you. जस एकदम राम्रो गर्नुहोस्। You are like shining stars, always try shining. God bless. Thank you so much.
Thank you so much.
Thank you, thank you.